Oh my God, look at this beauty. हेर्नुहोस् त साथीहरू।
आज चाहिँ मेरो मोलीले बच्चाहरू पाएको छ। म चाहिँ एकदमै खुसी छु र आज चाहिँ म चाहिँ मेरो मोलिजहरूलाई, सानो सानो बच्चाहरूलाई चाहिँ सेपरेट गर्दैछु है साथीहरू।
मैले चाहिँ यो पानी
ट्याङ्कीबाटै निकालेर यसमा हाल्दैछु साथीहरू, किनकि नयाँ पानीले गर्दाखेरि उनीहरूलाई सक हुनसक्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ फिस ट्याङ्कको पानी नै निकाल्दैछु है साथीहरू।
मैले चाहिँ मोलीको बच्चाहरूलाई चाहिँ यसरी एकाएक गर्दै नेटको सहायताले मजाले सेपरेट गर्दैछु है साथीहरू ट्याङ्कीबाट, किनभने उनीहरूलाई यत्तिकै छोड्दाखेरि उसको आमाले अथवा ठुल्ठुलो माछाहरू, एग्रेसिभ फिसहरूले चाहिँ उनीहरूलाई खाइदिन सक्छ, अट्याक गर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले मेन कारण चाहिँ सेपरेट गर्नु खोजेको चाहिँ यसैले गर्दाखेरि हो, ताकि उनीहरूलाई हानि नहोस्, नखाइदियोस् भनेर यसरी चाहिँ मजाले सेपरेट गर्दैछु है साथीहरू। हेर्नुहोस् त कति धेरै, तर छिटो गर्नु होला, किन भन्दाखेरि धेरै बेरसम्म नेटमा चाहिँ राखी नराख्नु होला है। निकाल्ने बेलामा चाहिँ यसरी चाहिँ सावधानपूर्वक चाहिँ एकदम पालै पालो गरेर चाहिँ निकाल्नु होला। बच्चाहरू धेरै हुन्छ, त्यसभित्रबाट चाहिँ मजाले हेर्दै निकाल्नु होला नेटको सहायताले यसरी साथीहरू, ताकि सबै बच्चाहरू सेपरेट होस् ट्याङ्कीबाट। मोलीले चाहिँ बच्चाहरू प्रायः जसो गरेर पहिलोचोटि हो भने 10-15वटा मात्रै दिन सक्छ, तर दोस्रोचोटि तेस्रोचोटि हो भने चाहिँ तपाईँको 100 जति, 100वटा, 100 प्लस, 100 प्लस पनि हुनसक्छ है साथीहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ धेरै पनि हुनसक्छ, तर पहिलोचोटि हो भने चाहिँ अलि थोरै नै दिने गर्छ, पाउने गर्छ। यसरी पालै पालो निकाल्नु होला। भर्सक चाहिँ बच्चाहरू फ्राईहरू निकाल्ने बेलामा चाहिँ फिस नेट नै प्रयोग गर्नुहोला। हातले गर्दाखेरि चाहिँ असजिलो हुन्छ र निकाल्नु पनि गाह्रो हुन्छ, तर पनि मैले चाहिँ एक दुईवटा चाहिँ हातले पनि निकालेको छु है साथीहरू। हेर्नुहोस् त, लुकिङ सो क्युट होइन साथीहरू। यसरी बच्चा हातले छुन पाउँदा, हातमा लिन पाउँदा चाहिँ अति नै मजा, अति नै खुसी लाग्दो रहेछ। त्यो चाहिँ माछा पाल्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। अब चाहिँ मैले यसरी सबै बच्चाहरूलाई टङ्कीबाट चाहिँ निकालेर सेपरेट बनाइसकेको छु है साथीहरू। हेर्नुहोस् त, यति धेरै निस्किरहेको छ, अझै पनि अलिअलि छ, तर चाहिँ लगभग लगभग अब चाहिँ मैले चाहिँ टङ्कीबाट चाहिँ सबै माछाको फ्राईहरूलाई चाहिँ, बच्चाहरूलाई चाहिँ निकालिसकेको छु है साथीहरू। हेर्नुहोस् त, हातमा पनि एक दुईवटा चाहिँ मजाले यसरी लिएर खेलाउँदैछु, एकदमै रमाइलो लागिरहेको छ।
सकभर चाहिँ साथीहरू तपाईँहरूले पनि फिस ट्याङ्क वाटर नै युज गर्नुहोला। फ्रेस वाटर चाहिँ तपाईँहरूले डाइरेक्ट यसरी पानी हाल्दाखेरि चाहिँ पाइपको, धाराको सबको पानी हाल्दाखेरि चाहिँ माछाहरूलाई, नयाँ बच्चाहरूलाई सक हुनसक्छ, मर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ भर्सक कि त 24 घन्टा राखेर मजाले होइन बल्ल राख्नुहोला यसरी। अलिकति यसको पनि पानी मिसाउनु होला अलिकति, यो पुरानो पानी हो नि त यिनीहरू बसेको ठाउँको, यसबाट पनि अलिकति मिसाउनु होला ताकि मजाले यिनीहरूलाई एडजस्ट हुन सकोस्, यिनीहरूलाई सक्नुहोस् होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी हालिदिएको छु है साथीहरू पानी चाहिँ। यो चाहिँ मैले बोइल गरेर राखेको आलमन्डको लिफ हो। यसले गर्दाखेरि चाहिँ स्ट्रेस फ्री हुन्छ उनीहरूलाई होइन, एक्टिभ राख्छ। यसले चाहिँ यसरी राखिदिनु थोरै मात्रामा है साथीहरू, धेरै नराख्नु होला, एकदम थोरै मात्रामा।
अघि निकालेको माछाहरूलाई अब यसरी चाहिँ मजाले उसको नयाँ ठाउँमा चाहिँ यसरी सारिदिनुहोस्। हेर्नुहोस् त कति राम्रो, कति क्युट देखिएको छ। यसरी हातले छुँदाखेरि त झन् मजै बेग्ला आउँछ साथीहरू।
मैले चाहिँ यिनीहरूलाई सबै ट्याङ्कीको पानीमा मात्रै चेन्ज गरेर यसमा हालेको चाहिँ साथीहरू, नयाँ पानी हालेकै छैन। नयाँ पानीले गर्दाखेरि यिनीहरूलाई मर्ने सम्भावना, सक हुने सम्भावना बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यिनीहरूलाई नयाँ पानी चाहिँ हालिनँ है साथीहरू। फ्ल्याक्स नै हो यो चाहिँ, मसिनो गरेर दिन सक्नुहुन्छ, यही नै दिन्छु साथीहरू, यसैलाई नै मसिनो गरेर दिन्छु है साथीहरू। मैले चाहिँ यही नै हो दाना चाहिँ, खानु सक्दैन नि त यिनीहरूले, त्यसै कारणले गर्दा यसरी मसिनो गरेर दिन सक्नुहुन्छ।
यिनीहरूलाई बस्नका लागि यसरी ठाउँ सेटअप गरिदिइसकेको छु है साथीहरू। हेर्नुहोस् त, यसरी ठाउँ सेट गरिदिइसकेको छु। अनि मनी प्लान्ट पनि राखिसकेको छु, यसरी मनी प्लान्टलाई यसरी राखिसकेको छु।
अब यिनीहरूलाई म दाना दिनेवाला छु साथीहरू। एकदम सानो सानो यिनीहरूको दाना चाहिँ एकदम हुन्छ। दाना चाहिँ एकदम थोरै मात्रामा दिनु होला। सानो छ हेर्नुहोस् त, यिनीहरूको दाना पनि यस्तो हुन्छ है साथीहरू, यस्तो छ दाना पनि। दाना पनि एकदम सानो छ ताकि यिनीहरूले मजाले खान सकोस्। यो दानालाई चाहिँ मैले एकदम मसिनो गरेर दिएको छु, so they can eat easily. हेर्नुहोस् त साथीहरू, कति मजाले खाइरहेको छ। दाना एकदम सानो छ नि त, you can C, हेर्नुहोस् त। यसको चाहिँ ब्रिडिङ बक्स नै हुन्छ, तर चाहिँ मैले ब्रिडिङ बक्स चाहिँ सानो भएको कारणले युज गरिनँ। दिनमा तिन चारचोटि चाहिँ हल्का मात्रामा दिनु होला, फोहोरो हुन्छ पानी नभए एकदम छिटो फोहोरो गर्छ साथीहरू यिनीहरूले, त्यसै कारणले गर्दा। यो चाहिँ मैले पुरानो पनि पानी यसमा मिक्स गरेको छु ताकि यिनीहरूलाई सक नहोस् भनेर साथीहरू। हेर्नुहोस् त, गन्ती गर्नु सक्नुहुन्छ तपाईँहरूले कतिवटा छ।
हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यसमा चाहिँ एउटा सानो खाले एयर पम्प चाहिँ राखेको छु है साथीहरू, किनकि यिनीहरूलाई पनि अक्सिजन चाहिन्छ नि त, त्यसैले गर्दाखेरि। हिटर पनि छ, तर चाहिँ अहिले चाहिँ गर्मी धेरै टेम्परेचर हाई छ, त्यसैले गर्दाखेरि मैले चाहिँ यसमा चाहिँ हिटर राखिनँ है साथीहरू। किन भन्दाखेरि यिनीहरूलाई पनि 24देखि 28 डिग्री मात्रै चाहिन्छ साथीहरू, त्यही भएर मैले चाहिँ अहिले हिटर राखेको छैन। रुमको टेम्परेचर नै तपाईँको 35 32 पुगिरहेको छ, त्यसैले गर्दाखेरि मैले अहिले हिटर चाहिँ राखिनँ।
साथीहरू, विशेष गरी यो भिडियो चाहिँ जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि है साथीहरू। जो पुरानो हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ होइन, जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि, किन भन्दाखेरि उहाँहरू नयाँ हुनुहुन्छ, अब माछाको बच्चा त पाउँछ होइन, कसरी टेक केयर गर्ने थाहा हुँदैन नि त, किन भन्दाखेरि खाइदिनु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ विशेष विशेष चाहिँ यो भिडियो चाहिँ नयाँ साथीहरूको लागि। र यति बेरसम्म चाहिँ भिडियो हेरेर मलाई साथ अनि माया दिनुभएकोमा तपाईँहरूलाई पनि हृदयबाट नै धन्यवाद भन्न चाहे। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।